यहाँहरू सबैलाई नमस्कार। म पुण्य प्रसाद प्रसाई। अहिले देश आक्रान्त छ। कोभिड-19 को त्रासले पुरा मुलुक त्राहिमाम छ, तर देशको राजनीति भने अर्कैतिर सोझिरहेको छ, अस्थिरतामा रुमालिरहेको छ। देशका समस्याहरू समाधान गर्नमा सक्रिय हुनुपर्ने राजनीति, यहाँको सरकार र राजनीतिक दलहरू अहिले अङ्कगणित मिलाउनमा लागि परेका छन्। यही बीचमा धेरै कुराहरू हुनेवाला छ र सांसदहरूको किनबेच पनि अब उग्र रूपमा निकै ठुलो मूल्यमा हुने सम्भावना र भइरहेको भन्ने खबर पनि हामीले पाइरहेका छौँ, समाचारहरू पनि आइरहेका छन्। यो वास्तविकता के हो? यो अवस्थामा अहिले नै किन केपी ओलीलाई विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भयो र उनले विश्वासको मत प्राप्त हुन सक्दैन भनेर जान्दा जान्दै पनि 27 गते किन संसदमा आफूले विश्वासको मत लिनुपर्ने बाध्यता सिर्जना भयो? यो पनि धेरैको जिज्ञासाको विषय छ। किनभने आफ्नै दल एमाले भित्र पनि, नेकपा एमाले भित्र पनि उनले सबै कुरा मिलाउन सकेका थिएनन्, छैनन्। माधव नेपाल र अरू धेरै नेताहरू उनको विरुद्धमा उस्तै रूपमा उग्र रूपमा खडा भइरहेको यो बेलामा किन विश्वासको मत लिनु परेको होला? धेरैलाई यो अचम्म लागिरहेको छ, यो रहस्यमय लागिरहेको। यो रहस्य लाग्नु स्वाभाविक पनि छ। तर के 27 गते अब जुन संसदको बैठक बोलाइएको छ, संसदको बैठकमा खड्ग ओलीले विश्वासको मत लिन सक्दैनन् र विश्वासको मत उहाँले लिन नसकिसकेपछि के अब त्यस पछाडि केपी ओली प्रधानमन्त्रीबाट राजीनामा दिएर बाहिरिन्छन्, अर्को कुनै प्रधानमन्त्री बन्ने सम्भावना कति छ? यो धेरै जिज्ञासाको विषय भइरहेको। पहिलो कुरा अहिले किन लिनु पर्यो विश्वासको मत भन्ने कुरामै जानुपर्छ। अहिले प्रधानमन्त्री केपी ओली अलिकता झुकेर माधव नेपालसँग जाने हो भने यो सरकार बच्नेवाला छ, उनले विश्वासको मत आर्जन गर्न सक्ने अवस्था छ। तर उनी किन झुक्न गइरहेका छैनन्, यो बडा रहस्यमय भएर गएको छ। के साँच्ची नै यो मानिसहरूले शङ्का गरे जस्तै इन्डिया भर्सेस नेपालको लडाइँ भइरहेको अवस्था हो? महाकाली सन्धि पास गराउने बेलामा जे जे भुल भयो भयो, अब म राष्ट्रियताको पक्षमा रहन्छु, राष्ट्रको पक्षमा रहन्छु भन्ने अडानमा रहेका हुन् त केपी ओली र शिखण्डीको रूपमा माधव नेपाल र माधव नेपालका सांसदहरूलाई किनेर इन्डियाले प्रयोग गर्न लागेको हो त केपी ओलीको विरुद्धमा, नेपाल राष्ट्रको विरुद्धमा? यो एउटा सोचनीय विषय। अथवा केपी ओलीलाई म माधव नेपाल र तिनका सांसदहरू, शिखण्डी सांसदहरू बिना पनि म फेरि सरकार बनाएर म प्रधानमन्त्री नै भएर देखाइदिन सक्छु भन्ने एउटा दम्भ भएको कारणले यो सब भइरहेको छ। अथवा यी बिकेका सांसदहरूको सबै कुरा थाहा पाइसकेको कारणले केपी ओली सम्झौता गर्न तयार नभएको, यो सबै यहाँ चिरफार हुनेछ। माधव नेपालले आफ्ना सांसदहरूलाई राजीनामा गराएर भए पनि केपी ओलीसँग बदला लिने र उनलाई जसरी पनि हटाउने भनेर उनी जुन लागेका छन्, यो यत्तिकै भएको छैन। यो वास्तवमा विदेशीको डिजाइनमा भएको कुरा सबैले बुझेका छन् र कुनै पनि शर्तमा इन्डियाले नेपालका यी माधव नेपाललाई प्रयोग गरेको छ र केपी ओलीलाई कुनै पनि शर्तमा ढाल्न चाहन्छ, यो सर्वविदित छ र यसलाई खेल्न खोजिरहेका छन् अरू पनि दलहरूले र यसैलाई टेकेर अरू दलहरू सत्तामा पुग्ने बाटो खोजिरहेका छन्। अब यो खेल कहाँ गएर टुङ्गिन्छ यो हेर्न बाँकी छ। र सांसदहरूले अब जुन माधव नेपाल पक्षीय 36 जना सांसदहरू भनिएको छ, त्यसमा 23 जना सांसदहरूले राजीनामा दिने कुरा पनि आएको छ। के उनीहरूले राजीनामा देलान् त? यो पनि एउटा जिज्ञासाको विषय छ। र भनिन्छ अहिले लैनचौरबाट ठुलो आर्थिक चलखेल गरिँदैछ र 1 अरबसम्म अहिले माधव नेपालले खर्च गर्ने अवसर सिर्जना भएको छ भन्ने कुरा सुन्नमा आएको छ। एक सांसदको मोल जो 5 करोडभन्दा माथि पुगेको कुरा गरिन थालेको छ। संसदीय अङ्कगणितको यो खेल निकै क्रूप र घिनलाग्दो बन्दै गइरहेको छ। अहिले माधव नेपालका हरेक सांसदहरूले 5 करोड पाउने भएका छन् र उनीहरूलाई 1 अरब रुपियाँ उनीहरूले प्राप्त गरिसकेको र त्यसमा हरेक सांसद जसले राजीनामा दिनेछन् उनीहरूले 5 करोड प्राप्त गर्ने चर्चा बुलन्द छ। सुरुमा हरेक सांसदलाई 2.5 करोड दिने र राजीनामा गराउने भनिएकोमा कुनै पनि सांसदले 2.5 करोडमा नमानेपछि 5 करोड नै दिने मन्जुरी गरिएको कुरा सुन्नमा आएको छ। यो कुरा कति सत्य हो भविष्यमा थाहा हुँदै जानेछ। तथापि उनीहरूको दाबी के किसिमको रहेको हामीले बुझेका छौँ भने यो दुई वर्षभित्रमा उनीहरूको भत्ता, तलब र सांसदको बजेटबाट उनीहरूले हरेक वर्ष 2.5 करोड जोगाउन सक्ने भएकोले उनीहरूलाई 5 करोड अनिवार्य हुनुपर्ने उनीहरूको डिमान्ड अनुसार 5 करोड नै दिने निर्णय गरिएको भन्ने सुन्नमा आएको छ र त्यो उनीहरूले अर्को पटक चुनावमा खर्च गरेर जित्ने भन्ने चर्चा पनि उत्तिकै बुलन्द छ। मैले भनिहालेँ कुरा कति सत्य हो बिस्तारै खुल्दै जानेछ, रहस्यहरू खुल्दै जानेछन्। तथापि अहिले बिकेका सांसदहरू मात्र होइन, फेरि अर्को पटक विश्वासको मत लिने बेलामा त्यसरी नै खड्ग ओलीले पनि किन्नुपर्ने बाध्यता सिर्जना हुनेछ र यो किनबेचको खेल निरन्तर चलि नै रहनेछ। यो देशको लागि यो घिनलाग्दो विडम्बना हुनेछ। वास्तवमै देश विकासमा अब गति लिन्छ, अब विकास आर्थिक विकासमा फड्को मार्छ होला नेपाल भनेर नेपाली जनताहरूले ठुलो आशा गरेका थिए। तर नेपाली जनताहरूको यो आशामा तुषारापात लाग्न कति समय पनि लागेन। अहिले यो अवस्थामा किन केपी ओलीलाई विश्वासको मत लिनु पर्यो होला, यो पनि बडो अचम्म लागिरहेको छ मान्छेलाई। र यहाँ केपी ओलीले कुनै कच्चा खेल खेलेका छैनन् र केपी ओली जसरी पनि मध्यावधि निर्वाचन गराउन चाहन्छन् र यो मध्यावधि निर्वाचन उनी आफ्नै नेतृत्वमा गराउन चाहन्छन्। यसैको डिजाइनिङ अन्तर्गत केपी ओली अगाडि बढेका छन् र शेरबहादुर देउवा र जसपा पार्टी पनि वास्तवमा चुनावै चाहन्छ। ऊ पनि जसपालाई पनि के लागेको छ भने अहिले चुनाव भएको खण्डमा मिलेको उनीहरूको शक्तिको कारणले, दुईटा दल मिलेर उनीहरू एउटा ठुलो दल बनेको कारणले उनीहरूको सांसद सङ्ख्या धेरै पुग्न सक्छ। त्यस पछाडि अब शक्ति क्षीण अवस्थामा रहेका शेरबहादुर देउवा पनि एउटा शक्ति निर्माण गर्न सक्छन् र उनको दलले बहुमत प्राप्त गर्न सक्छ भन्ने नेपाली काङ्ग्रेसलाई पनि एक किसिमको विश्वास छ। र त्योसँगै अर्को नेपाली काङ्ग्रेसलाई त फाइदा के छ भने यदि यो सरकार गिरेको खण्डमा केपी ओलीलाई जसरी पनि विस्थापित गरिएको खण्डमा केपी ओलीको ठाउँमा आफू प्रधानमन्त्री हुने र त्यो 2 वर्ष फेरि प्रधानमन्त्री हुन पाउने सम्भावना पनि उनले देखेका छन्। र अब के हुन्छ 27 गते, त्यसमा हामी अलिकता चर्चा गरौँ। यो धारा 101 अनुसार जुन बेला प्रधानमन्त्रीलाई संसदको विश्वासको मत लिन आवश्यकता छ भन्ने लाग्छ त्यो उनले लिन सक्छन्। यो उनको इच्छा र स्वविवेकमा भर पर्छ। र यही धारा 101 अनुसार अहिले उनले वैशाख 27 संसदको बैठक बोलाएर त्यहाँबाट आफूले विश्वासको मत लिने कुरा सार्वजनिक भइसकेको छ र यो हुँदैछ। धारा 101 अनुसार उनले यो माग गरिसकेपछि अब 27 गते बैठक बस्छ र त्यो बेला सभामुखले एउटा मिति तोकेर त्यस पछाडि विश्वासको मत लिने प्रक्रिया अगाडि बढ्न सक्छ। त्यस पछाडि अर्को एउटा विकल्प पनि छ। धारा 102 अनुसार प्रधानमन्त्रीले अनिवार्य विश्वासको मत लिनुपर्ने भनेर धारा 102 मा लेखिएको छ र त्यसमा के भनिएको छ भने यदि कुनै दल विभाजन भएमा र कुनै अहिले समर्थन गरिरहेको राजनैतिक दलले विश्वासको मत फिर्ता लिएमा पनि विश्वासको मत लिनुपर्ने हुन्छ। र अहिले चाहिँ यो जुन केपी ओलीले विश्वासको मत लिने भनेका छन् यो 101 धारा अनुसार भइरहेको छ। र अहिले के बुझ्नुपर्छ भने हामीले अहिलेको केपी ओलीको सरकार भनेको धारा 76(2) अनुसारको सरकार हो भनेर धेरैले भन्ने गर्छन्, चाहे प्रचण्ड हुन् या अरू दलका पार्टीहरू र स्वयं केपी ओलीकै पार्टीका मानिसहरूले पनि यही मान्यता मान्दै आइरहेका छन्। उहाँ धारा 76(2) अनुसारको प्रधानमन्त्री। अब सभामुखले बैठक तोकिसकेपछि के हुन्छ त, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। यदि उहाँले त्यो दिन जुन दिन बैठक तोकिन्छ त्यो दिन विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने, जसरी भनिएको छ अहिले विश्वासको मत लिन नसक्ने वातावरण सिर्जना गरिएको छ, देशी विदेशी शक्तिहरू लागेका छन्, यो हामीले देखिरहेकै छौँ। माधव नेपालका पक्षीय 36 जना र कम्तीमा पनि 23 जनाले राजीनामा गर्ने कुरा आइसकेको छ र यो राजीनामा गराउनको लागि हरेक सांसदलाई 5 करोड रुपियाँको अफर पनि आएको छ र 5 करोडको लोभमा धेरै सांसदहरूले राजीनामा गर्ने सम्भावना छ। र यो राजीनामा गरिसकेपछि उनले विश्वासको मत लिन सक्दैनन्, चाहे जसपाले समर्थन गरे पनि विश्वासको मत उनलाई पुग्दैन, उनी नपुग्ने अवस्था सिर्जना हुन्छ। र आजैदेखि के भनिएको छ भने माधव नेपालका पक्ष नेताहरूले राजीनामा बुझाइसकेका छन्, 23 जनाको राजीनामा बुझाइसकिएको र त्यो सिग्नेचर भइसकेको कुरा पनि सुन्नमा आएको छ र उनीहरूलाई धेरै आर्थिक चलखेल यहाँ भइरहेको कुरा सर्वविदित नै छ। र यहाँ आएर जसपा र काङ्ग्रेसले विश्वासको मत केपी ओलीलाई दिने सम्भावना छैन, माओवादीले फिर्ता लिइसकेको अवस्था छ भनेपछि स्वत नै केपी ओलीको सरकार यो बैठक पहिलो बैठकबाट यो गिर्ने, हामीलाई यो थाहा छ कि उनको विश्वासको मत प्राप्त गर्ने छैनन्। त्यस पछाडि के हुन्छ? त्यस पछाडि धारा 76को 3 सक्रिय हुन्छ र धारा 76को 3 सक्रिय भइसकेपछि के हुन्छ यो पनि हामीले बुझ्नुपर्छ। संसदमा सबैभन्दा ठुलो दललाई राष्ट्रपतिले सरकार बनाउने आह्वान गर्नुहुनेछ र यहाँ पनि फेरि बुझ्नुपर्ने कुरा के छ भने संसदमा सबैभन्दा ठुलो दल भनेको नेकपा एमाले नै छ र एमालेलाई नै फेरि यो अवसर प्राप्त हुनेछ र अरू कुनैले म बनाउँछु भन्नको लागि यदि उसले बनाउन सकेन भने मात्र त्यो अवसर फेरि अरू दलहरूलाई, हामीसँग बहुमत छ भनेर उनीहरू राष्ट्रपतिमा बहुमत सांसदहरूको हस्ताक्षरसहित राष्ट्रपतिमा जानुपर्ने हुन्छ, राष्ट्रपति कार्यालय जानुपर्ने हुन्छ र हामीसँग बहुमत छ भनेर उनीहरूले प्रस्तुत गर्नुपर्ने यो अर्को दोस्रो चरण छ र यसको लागि उनीहरूले निकै पापड बेल्नुपर्ने अवस्था सिर्जना हुन्छ। र 76(3) सक्रिय भएर यदि अहिले यो फेरि सरकार बन्यो भने र केपी ओलीले त्यस पछाडि 30 दिनभित्रमा विश्वासको मत फेरि लिनुपर्ने अवस्था सिर्जना हुन्छ र यो विश्वासको मत लिनुपर्नको लागि उनलाई अनि चाहिँ पापड बेल्नुपर्ने हुन्छ। त्यसको लागि पनि सांसदहरू छन्, सांसद सङ्ख्याको बहुमत प्राप्त गर्नुपर्ने हुन्छ। उनका 20 जनादेखि 23 जना जुन अहिले राजीनामा दिएका हुन्छन् ती नहुने अवस्था रहन्छ र अब त्यहाँनिर फेरि अर्को चलखेल हुन सक्छ। अर्थात् यसरी नै जसरी अहिले इन्डियाले ठुलो शक्तिको प्रयोग गरेर, पैसाको प्रयोग गरेर देशी विदेशी शक्तिहरू लागेर अहिले सांसदहरूलाई एक सांसदलाई 5 करोड रुपियाँ दिएको छ, त्यो बेला फेरि केपी ओलीले त्यो खेल खेल्न सक्छन् र माओवादीका सांसदहरूलाई त्यसरी नै राजीनामा गराएर अथवा काङ्ग्रेसका सांसदहरूलाई राजीनामा गराएर जसपाको समर्थन लिएर उनी फेरि विश्वासको मत सिर्जना गर्न सक्छन्। र यो भए के हुन्छ? यो भएमा फेरि केपी ओली नै प्रधानमन्त्री बन्ने सम्भावना प्रचुर भएर जान्छ र केपी ओली प्रधानमन्त्री भइसकेपछि फेरि 2 वर्ष उनलाई चलाउन पाइने छैन अनि उनी अझ शक्तिशाली प्रधानमन्त्रीको रूपमा अगाडि आउनेछन्। यो अवस्थाको लागि अहिलेका दलहरू जसले राजीनामा गरिरहेका छन् कति सक्रिय छन्, कति यसबारेमा जानकारी लिइरहेका छन्, यो एउटा पक्ष हो। तथापि उनीहरू पनि ठिक ढङ्गले नै गोटी त चालिरहेका छन्, तथापि विदेशीले पनि उनीहरूलाई प्रयोग गरिरहेको कारणले केपी ओलीलाई जसरी पनि सरकारबाट गिराउन चाहने यो शक्तिले ठुलो बल प्रयोग गर्नेछ र यसमा ठुलो धनराशि खर्च पनि हुनेछ। त्यस पछाडि यो देशका तपाईँ अब बुझ्नुहोस्, ती सांसदहरू र अरू पनि धेरै किनबेचमा जुन सांसदहरू पर्नेछन्, यसले नेपालको राजनीतिमा यति विकृति विसङ्गति यसरी मौलाउनेछ जसरी पहिला पहिला हामीले सुन्ने गर्थ्यौँ सांसदहरू यति करोडमा बिके, यसरी ब्लू फिल्म हेरे, यसरी होटलमा थुनियो भन्ने जुन कुराहरू सुनेका थियौँ, अब पनि त्यही कुरा हुनेछ। प्रदेशमा पनि हामीले यो सुनिरहेकै छौँ र अब यो किसिमको गन्दा राजनीति पुरै यो संसदीय व्यवस्थालाई नै गन्दा र नागरिकहरूमा पुरा घृणा फैलाउने किसिमले यो राजनीति अगाडि बढेको छ र अङ्कगणितमा अब संसद र सांसदहरू फँसेका छन् र यसले नेपाली नागरिकहरूलाई केही फाइदा हुनेवाला छैन। यो सबै नेपाली नागरिकहरूमा अझ यो राजनीतिप्रतिको वितृष्णा फैलिएर जानेछ, घृणा फैलिएर जानेछ र यो बुझ्न जरुरी छ। र एउटा कुरा, जसले सांसदहरू जसले पनि राजीनामा दिएर अहिले आफ्नै दल र आफ्नै बहुमतको सरकार गिराउन लागि पर्छन्, भोलिका दिनमा ती जन भोट माग्न जाँदाखेरि त्यही एमालेका कति कार्यकर्ताहरू जो राष्ट्रवादी देशभक्त कार्यकर्ताहरू छन्, ती राष्ट्रवादी कार्यकर्ताहरूले ती राजीनामा दिएर आज आफ्नै सरकार गिराउने ती सांसदहरूको हत्या गरे भने पनि हामीले आश्चर्य नमाने हुन्छ, किनभने यो अवस्था अब चाँडै यो देशमा आउँदैछ। यो घृणाको राजनीति यिनीहरूले जुन फैलाएका छन्, अर्कालाई निषेध गरेर जाने, केपी ओलीले माधव नेपाललाई निषेध गर्ने, माधव नेपालले केपी ओलीलाई गर्ने, अर्कोले प्रचण्डलाई गर्ने, प्रचण्डले अर्कोलाई गर्ने, यो जुन घृणाको राजनीति नेपालमा बीजारोपण गरिएको छ, यिनीहरूले देशलाई एउटा यस्तो मार्गतिर लिएर जाँदैछन् जसको कुनै गन्तव्य नै छैन, यस्तो अन्धकारतिर लिएर जाँदैछन् जुन कहीँ पनि गएर टुङ्गिँदैन र टुङ्गेपछि सधैँ अन्धकारै अन्धकार र गएर कतै यस्तो ठाउँमा ल्यान्डिङ गर्ने ठाउँ नै छैन। त्यसरी यिनीहरू अन्धकारमा यो देशलाई लिएर जाँदैछन्। यो हामी नेपाली नागरिकहरूले सचेत र सजग भएर हेर्न जरुरी छ। त्यसैले यस्ता यी पुराना दलहरूबाट यो देशमा विकृति विसङ्गति मौलाउनु बाहेक अब अरू थप केही पनि हुनेवाला छैन र नेपाली नागरिकहरूले अब एउटा नयाँ सिस्टम, नयाँ राजनीतिक दल, नयाँ विचारधारा र नयाँ नेतृत्वको चयन गर्नुपर्ने अति आवश्यक भएर गइसकेको छ। यसको लागि हामी सतर्क भएर, सजग भएर अगाडि बढ्नुपर्छ। हामी उताउलो भयौँ, हामी अलिकता चेतनशील नभइकन हामीले कारबाही गर्न थाल्यौँ भने यो देशको भविष्य अन्धकारमा रुमालिरहेको स्पष्ट रूपमा देख्न सकिन्छ। यो नेपालीको लागि निकै ठुलो विडम्बना भएर अगाडि बढेको छ। र अब यिनीहरू जसरी पनि आफ्नो नेतृत्वमा चुनाव गराउन चाहनु, यिनीहरूको उद्देश्य काङ्ग्रेसको होस् या केपी ओलीको, एमालेको, यो उद्देश्य भनेको हामी स्पष्ट रूपमा के बुझ्न सक्छौँ भने यिनीहरू आफ्नो नेतृत्वमा जसरी पनि निर्वाचन गराएर धाँधली गरेर जसरी पनि सरकार बनाउने र जित्ने यो परिपाटीमा यिनीहरू लागेको स्पष्ट देखिन्छ। र अब हामी सजग बनौँ, सतर्क बनौँ र यिनीहरूलाई हामीले अलिकता नागरिकहरूले सक्रिय हुनुपर्ने बेला आएको छ र हरेक देशका नागरिकहरूलाई, सचेत नागरिकहरूलाई, सचेत नेपालीहरूलाई मेरो अनुरोध छ, अब सचेत नेपाली पार्टी पनि सक्रिय रूपमा तपाईँहरू समक्ष आउन खोजिरहेको छ। हामी एकदमै नयाँ विचारधारा लिएर आइरहेका छौँ र यो विचारधाराहरूबाट मात्र हामीले जुन विचारधारा लिएर आएका छौँ यो विचारधाराले मात्र यो देशलाई निस्तार दिन्छ, यो देशलाई मुक्ति दिन्छ भन्ने हामीलाई विश्वास छ। अब युवा शक्ति जाग्नुपर्छ, युवा शक्तिले नेतृत्व सम्हाल्नुपर्छ, अनि मात्र यो देशले गन्तव्य प्राप्त गर्न सक्छ, यो देशले समृद्धि प्राप्त गर्न सक्छ। धन्यवाद। जय सचेत नेपाली।